लडिरहेको गण्डकीको पानी जस्तो, पखालिएपछि शालिग्राम बने जस्तो, एउटा ढुङ्गा हजार ठाउँमा ठक्कर खाएपछि शालिग्राम बन्छ। एउटा गायक हजार ठाउँमा धुकुर्दा धुकुर्दा गायनका द्वारा निखार्छ। त्यही गायक जो गायकलाई आज हामी सुन्नेछौँ। काली गण्डकीसँग थोरै जल सापटी माग्छ, धौलागिरीसँग थोरै हुकोमाया सापटी माग्छ। कहिले काठमाडौँ पुग्छ, कहिले पोखरा धाउँछ, कहिले मुम्बई जान्छ, जहाँ गए पनि गीत बोकेर जान्छ। त्यही गायकलाई हामी सम्झन्छौँ। हामी चाहन्छौँ जीवन बाँचुन्जेल त्यो गीत सुन्न पाऊँ। हामी चाहन्छौँ सास रहन्जेल त्यो गीतलाई महसुस गर्न पाऊँ। कहिलेकाहीँ गीत सुनिरहँदा लाग्छ त्यो आवाज सुनिरहेको छु, त्यो आवाज भनिरहेको छु, त्यो आवाजले मलाई सिकाइरहेको छ। परदेशमा बसेर पनि गीत गाउनेहरू साँच्चीकै गायक रहेछन्, जसको आवाजमा सरस्वतीको वास हुन्छ, कोहिलीको आवाज हुन्छ। त्यही गायक, त्यही गायक जसले हामीलाई गीत सुनाउँछ। परदेश बस्ने बेला आमासँग बाबासँग रुँदै जीवन सापटी मागेको थिएन, मागेको थिएन हातका हत्केलाले हार्मोनियमको कुनै गन्ध, मागेको थिएन रहरको साम्राज्यमा जीवनको कविता लेखिरहेको थियो गीत सुनाइ। बमल्लाज्यूका प्रति हात ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। अनि म यो माइक्रोफोन रामकृष्ण बमल्लाज्यूलाई हस्तान्तरण गर्नुभन्दा पहिला माइक्रोफोन रामकृष्ण बमल्लाज्यूलाई हस्तान्तरण गर्नुभन्दा पहिला उहाँका आवाजबाट हामी केही कुरा सुन्नेछौँ र त्यो आवाजलाई जापानिज भाषामा पनि उल्था गरिदिनु हुनको निमित्त नेपाली भाषा सधैँ माया गरेर हिँड्ने, नेपाली भाषालाई सधैँ माया गर्ने आरोहितो नोजुज्यूलाई म यति बेला यो माइक्रोफोन दिन चाहन्छु र रामकृष्ण बमल्ला दाईलाई आफ्ना मनमा लागेका दहकिला कुराहरू सुनाउनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया हारुहितो नोजुज्यूका प्रति, रामकृष्ण बमल्लाज्यूका प्रति एकपटक तालीले सम्मान व्यक्त गरिदिनुहोला। म तपाईँहरूमाझ केही बेरको लागि ओझेल पर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद मेरो प्रिय भाइ, मिठो कार्यक्रम सञ्चालक, साहित्यकार, गजलकार, सबैको मनमुटुका ढौढुकी रविन्द्र शर्मा भाइलाई। म आज समग्रमा सबैजनाप्रति कृतज्ञ छु। एकमुष्ट सबैजनालाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु कि यो यहाँहरूको महत्त्वपूर्ण समय, यहाँहरूको महत्त्वपूर्ण दिन नेपाली सङ्गीतका लागि, नेपाली भाषाका लागि, नेपाली माटोको लागि, नेपाली मनका लागि समर्पण गरिरहनु भएको छ।
くださるために足をお運びいただきまして誠にありがとうございました。まとめてではございますが、感謝とさせていただきたいと存じます。
विशेष त म बागलुङको गलकोटमा जन्मिएको हो। साङ्गीतिक क्षेत्रमा काम गर्ने क्रममा 20 वर्ष पुग्दै गर्दा 10 वर्षदेखि म जापानमा यहाँहरूकै माझमा छु। यहाँहरूको यो मिठो माया, सद्भाव, सहयोगका कारण आज हामी यो जिन्दगीको एउटा सपना पुरा गर्ने चरणमा छौँ। यो जो कोही कलाकारका लागि पनि यो एउटा सुनौलो अवसर हो। अझ हामी प्रवासमा यो गर्न पाउँदा अत्यन्तै खुसी छु, म हर्षित छु। यसका लागि विशेष गरी हाम्रो कोनिता सान हुनुहुन्छ, जापानका दिग्गज सङ्गीतकर्मी। त्यसै गरी थारू सान हुनुहुन्छ, मासमी सान, बुन्ता सान, त्यसै गरी मलाई साथ दिँदै हुनुहुन्छ मनु थापाज्यू सारङ्गीमा, ऋषि पौडेलज्यू तबला मादलमा, त्यसै गरी खडक पुनज्यू बाँसुरीमा, त्यसै गरी भरत सुनारज्यू अक्टोप्याडमा। र यहाँहरूको यो साथ र सहयोगले मात्रै हामी यहाँहरूको माझमा उभिन सकेका छौँ। विशेष गरी कोनिता सान जापानको दिग्गज म्युजिसियन हुनुहुन्छ, उहाँ चाहिँ संसारकै नामुद सङ्गीतकर्मी हुनुहुन्छ। भनिन्छ सङ्गीतको कुनै भाषा, भूगोल र सीमा हुँदैन। हामीले त्यो आज प्रमाणित गर्न खोजिरहेका छौँ।
私はネパールのバグルン郡ガルコットという町で生まれました。そして、これまでずっとではありますけれども、このようなワンマンライブを行いたいとずっと私の夢であったのが、今日こうやって皆様のおかげで叶うことができました。私と共に今日本日ですね、共に楽器を演奏してくださる小西様、正美様、文太様、あとネパールの。
सेन्सेलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रमको सम्पूर्ण चाँजो पाँजो मिलाउनका लागि अत्यन्तै मेहनत गर्नुहुने आवेसान हुनुहुन्छ, एकचोटि उभिदिनु होला। आवेसान हामी धेरैचोटि सहकार्य गरिरहेका हुन्छौँ। नेपालका लागि उहाँ अत्यन्तै चिन्तित हुनुहुन्छ। धेरैचोटि नेपाल गइसक्नु भएको छ। नेपालमा आफ्नो साङ्गीतिक कार्यक्रमबाट उठेको रकमले नेपालमा 498 घरमा उहाँले सोलर लाइट बालिसक्नु भएको छ।
次に、本日このプログラムを開催するにあたりまして、佐野葵さんには多大なるご協力をいただきました。佐野葵さんは自分ご自身歌手としてネパールにも何度も行かれて、太陽ライト、ソーラーランタンを498軒の家にも届けていらっしゃる素晴らしい方です。
त्यसै गरी आजको गेस्ट आर्टिस्टको रूपमा हुनुहुन्छ आयुसान। त्यसै गरी एरी कावामुरा सान हुनुहुन्छ, उहाँसँग पनि हामी थुप्रै साङ्गीतिक सहयात्रा गर्दै आइरहेका छौँ। त्यसै गरी यो सम्पूर्ण साउन्ड व्यवस्थापन गरिरहनु भएको छ क्यान्तर सान, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
その他、本日のゲスト、アユさん、カクマさん、あと、音響の健太郎さんにも感謝申し上げたいと存じます。
अब भने ढिला नगरिकन यहाँहरूको माझमा हामी हाम्रा साङ्गीतिक प्रस्तुतिहरू प्रस्तुत गर्छौँ। समय अलिकति ढल्किएको पनि छ। यो साँझलाई आज नेपालका लागि, नेपाली माटोका लागि समर्पण गर्नेछौँ। त्यसै गरी मुटुभित्र नेपाल छ कि नेपालभित्र मुटु, ओ मुटुभित्र नेपाल छ कि नेपालभित्र मुटु, म त मेरै देशको काखमा हुन्छु लुटुपुटु, जब दुख्छ देश मलाई परदेशैमा, जब दुख्छ देश मलाई परदेशैमा, यो छातीको देब्रे पाटो खान्छ कुटु कुटु, यो छातीको देब्रे पाटो खान्छ कुटु कुटु, मुटुभित्र नेपाल छ कि नेपालभित्र मुटु। साटो लाग्ला देश मेरो हेर्दा मानचित्र, हेर्दा मानचित्र, चिनेको मेरो सगरमाथा, कसले होला नचिनेको मेरो सगरमाथा, कसले होला नसुनेको मूर्ख वीरगाथा, शिर मेरो सगरमाथा, बुद्ध मेरो मुटु, जब दुख्छ देश मलाई परदेशैमा, एकचोटि केशव पौडेलज्यूको लागि जोरदार तालीको आग्रह गर्न चाहन्छु।
सूचना, मनोरञ्जन र विविध जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।